करिब 10 वर्ष अघिदेखि मूर्ति बनाउँदै आएका मूर्तिकार राजकुमार महर्जन ललित व्यापार मेलामा आफैलाई सिकाउने गुरु वरिष्ठ मूर्तिकार राजेश अवालेको स्वरूप बनाउँदैछन्। एउटा मूर्तिको मूल्य 55,000 पर्ने उनी बताउँछन्। ललितपुरमा महर्जन जस्तै 101 कलाकारहरू भेटिन्छन्।
ट्रेनिङ लिएको करिब 10 वर्ष जति भयो होला। त्यो बेलादेखि मैले चाहिँ यही काम अहिलेसम्म त्यही काम सुरु गरिरहेको छु। अनि यो चाहिँ करिब करिब 100-150वटा मैले चाहिँ बनाइसकेँ होला।
पहिले निश्चित नेवार जातिमा मात्र संलग्न देखेको मूर्तिकला हस्तकला व्यापारमा हाल गैर नेवार समुदायको पनि आकर्षण देखिएको छ। मौलिक कला संस्कृति र उत्पादन प्रवर्धन गर्नु नै मेलाको मुख्य उद्देश्य भएको आयोजक ललितपुर उद्योग वाणिज्य संघले जनाएको छ।
लुबुमा चाहिँ टेक्सटाइल ग्राम छ भने त्यस्तै तपाईँको चाहिँ यहाँ यतापट्टि चाहिँ तपाईँको सुनसान गाउँमा चाहिँ स्कुलको चाहिँ सामानहरू छ। त्यस्तै चाहिँ यता हाम्रो भित्र नागबहालतिर त्यहाँ भनौँ भने ज्वेलरीको सामानहरू त्यहाँ बढी हुन्छ। त्यस्तै त्यहाँ पाटन ढोकाबाट चाहिँ तपाईँको चाहिँ यता मङ्गलबजारसम्म एउटा बाटोमा चाहिँ पुरै मेटल के अरे स्ट्याचुको रूपमा चाहिँ त्यो मार्केट विकास भइरहेछ। त्यसकारण यी चिजहरूलाई चाहिँ प्रवर्धन गर्नुको लागि पनि हामीले यो मेला आयोजना गरेको हो।
हातले बनाएका भगवानको मूर्तितर्फ अवलोकनकर्ताहरू आकर्षित बन्ने गरेका छन्। पस्मिनाका कपडा, अर्ग्यानिक महलाई समेत व्यापार मेलामा प्रवर्धन गरेका छन्।
विदेशी प्रडक्टलाई आफ्नो देशमा गर्नुभन्दा हामी नेपालीले नै आफ्नो देशलाई आफ्नो शुद्ध चिज नै दिउँ भन्ने हिसाबले हामीले अर्ग्यानिक महको लागि यो काम गरेको हो कि।
हस्तकलाका सामानहरू नेपालमा प्रचार नहुँदा तीहरू उत्पादन भएर पनि बिक्री नभएर बसेका छन् र यी हस्तकलाका सामानहरू बढी मनपर्छ।
नेपालमा बन्ने मौलिक उत्पादनहरूमध्ये 80% हस्तकला मूर्तिकलाका सामानहरू ललितपुरमा बन्ने गर्छन्। तर आशातीत रूपमा बजार प्रवर्धन र निर्यातमा बढोत्तरी दिन नसक्दा हस्तकला व्यापार ओझेलमा परेको स्थानीय बताउँछन्। पर्यटक प्रवर्धन र कला संस्कृतिको जगेर्ना र चिनाउन ललितपुरमै प्रदर्शनी हलको स्थापना गर्न र गराउन सके बजारीकरण बढ्ने स्थानीय कलाकारहरू बताउँछन्। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ पवन तामाङको रिपोर्ट।